कहिलेकाहीँ अब त्यस्तो कुराकानी पनि गऱ्यो भने चाहिँ अलिकति अब हाम्रो
पहिला त रातभरि हल्ला गर्दै बसिरहेको थियो, अल्छी लाग्यो थाहा
हो। पहिला गाउँमा चाहिँ बालापनमा कसरी मनाउनु हुन्थ्यो?
गाउँमा होइन, गाउँमा भन्दा पनि सब त सानोमा आइयो,
ए, धेरै अगाडि आउनुभएको?
धेरै अगाडि आइयो। पहिला सानो त रमाइलो हुन्थ्यो तिहारतिर
ए, पहिला पटेका सटेकाहरू ड्याङ ड्याङ डुङ डुङ है, मजा पनि हुन्थ्यो होइन?
पटेकाहरू अनि फुचे फुचे मिलेर देउसी खेल्न गइन्थ्यो। अनि मलेसिया आएर पनि गइयो साथीहरूसँग त धेरै
50 पैसेहरू पनि राखिदिएको थियो एकचोटि हामीलाई।
50 थियो नि, 50 पैसा थियो पहिला हामी।
हामीले त दिमाग छिपेको थिएन, 50 पैसा हामीले थोरै दिएको भनेर त्यसले नै हानिराखेर गएको। यत्रो कचेतले बुढाबुढीले आम्मा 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 सानो खेदेको।
पहिला हाम्रो पालामा गाह्रो
हामीले सानो लाग्ने 50 पैसा त्यतिखेर।
गाह्रो।
अनि
पहिला त अनि 5 रिङ्गेट 10 रिङ्गेटले अनि सपिङ गर्नु भ्याइन्थ्यो त बालकालमा।
10 सेन्ट।
मम्मी बुवाले मलाई दिएको कति 20 रिङ्गेट, के अरे 20 रुपियाँ 10 रुपियाँ दिएको त 5 रुपियाँ खाएर 5 रुपियाँ भएर चल्ला किन्थ्यौँ। त्यस्तै हो होइन,
ए, पहिला चल्ला 25 रुपियाँ गोटामा पाउँथ्यो पहिला होइन?
सस्तै भयो त पहिला त।
25 रुपियाँ त्यो पनि, चप्पल 25 रुपियाँ।
खोइ त
फेरि यहाँ त जताततै यार, तेरिका आज त के भएको यार। अनि भनेपछि मलेसियामा आउनुभएको कति भयो तपाईँ त?
भयो
8-10 वर्ष त भयो है। घर जानु पाएको छैन एउटा यसो
भएको छैन, गइएको छैन, गएर पनि कामसाम छैन, त्यस्तै हो बेरोजगार।
यसो अब
पैसा सैसा खेल्ने बाटो हुँदैन।
हो नि, खाएरै सकियो अब।
यसो मलेसिया आउने कामसाम गरेपछि खेल्ने बाटो हुन्छ, कमाए नकमाए पनि।
हो, पैसा त बेलामै कमाइराख्यो भने, जमाइराख्यो भने राम्रो हुन्छ, पछि गएर त धेरै दुःख पाइन्छ नि गाउँघरमा।
पैसाले भन्दा पनि अलिकति एक्सपिरियन्सहरू चाहिँ बटुलेर राख्नुपर्छ है। पैसा भनेको धन सम्पत्ति नै आउँछ जान्छ, भ्यालु हुँदैन।
आमामा, नेपालमा त
एक्सपिरियन्सहरू चाहिँ लिइराख्यो भने पछाडि काम दिन्छ।
त्यो पनि हो। फेरि अब अर्को ठाउँ जाने योजना छ कि के छ तपाईँको?
हुँदैन अब हेरौँ पछि, नेपाल फर्केपछि सोच्ने हुन्छ।
ए, तेरिका मलेसिया बस्दा बस्दै बुढो भयो, अब त नजाउँ होला। चार पाँचवटा
कहाँ बुढो हुनु हो भाइ, भर्खरै दार्जिलिङमा बुढिरहेछ, कमसेकम दार्जिलिङमा त ठुलो छ यार।
राष्ट्र त, तिन चारवटा राष्ट्र चाहिँ घुमिसक्यो है। उता इन्डिया भयो, कतार भयो, साउदी भयो, उता टर्की भयो, मलेसिया भयो, अब चाइना चाहिँ जान बाँकी छ। इन्डिया त
म चाहिँ मलेसिया मात्रै कहीँ गइरहेको छैन, फर्स्ट टाइममा परदेश लाग्यो।
नजानु। अब 1 रुपियाँ अहिले ब्याङ्कमा 1 रुपियाँ डिपोजिट छैन, घरमा गयो। हाम्रो त त्यस्तो अवस्था छ, यत्रो वर्ष भइसक्यो।
यस्तो पैसाको धन सम्पत्तिको कुरा गर्नु आउँछ जान्छ।
अलिकति त्यस्तो अब पहिलाको
यस्तो कि धन सम्पत्ति भनेको उसको भ्यालु हुँदैन कि, के चाहिँ हुनुपर्छ भन्दा आफू चाहिँ स्ट्रङ हुनुपर्छ कि, स्वास्थ्य ठिक हुनुपर्छ।
स्वास्थ्य ठिक भयो भने चाहिँ।
घुम्ने त आउँछ जान्छ, त्यस्तै हो।
ए, अनि गाउँघर त अहिले तपाईँहरूको बहुत रमाइलो भइराखेको होला है?
अहिले चाहिँ गाउँघरतिर पनि झिलिमिली छ। पहिला हामी आउँदा चाहिँ टुकी बत्ती बाल्नु पर्थ्यो भाइ, ठुल्ठुलो त्यो पनि कहिले कहिले त के अरे डिजेल मट्टीतेल पाउँदैन थियो।
पुल्ठो होइन, पेट्रोल म्याक्स चाहिँ। अँ
अनि के गर्ने त भन्दा कहाँ जङ्गल छ, सल्लाह ठुटा सल्लाह खोज्ने, जरा खाने, द्यालो बाल्ने, त्यस्तो।
अँ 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 ए, भनेपछि ठुटोको सल्लाहहरूले पनि पुल्ठो जतिकै काम गर्थे है?
ए मै द्यालोले यस्तो काम गर्छ त।
अच्छा, हामीले
मोबाइल त मैले मलेसिया आएर छुको, नेपालमा देखेको थिइनँ। टेलिफोनमा दाइलाई फोन गर्नुभन्दा 1 घन्टा 2 घन्टा पर्खिनु पर्थ्यो।
सिडिएमएहरू चल्थ्यो होइन?
धेरै गाह्रो।
सिडिएमए चाहिँ थाहा छ है, 024को लाइनहरू
त्यो त पछाडि म मलेसिया आइसकेर मात्रै
हो। त्यस पछाडि स्काईहरू आयो, त्यस पछाडि बिस्तारै विकसित हुँदै गयो।
अहिले त विकास अहिले त के यत्रो यत्रो 2-3 वर्षको बच्चाहरूले मोबाइलहरू खेलेर यस्तो गेम हानेर
हो नि, समय अनुसार रहेछ हो। पहिला अब
हाम्रो उमेरमा त भाइ 5-6 वर्षमा त कटुरालाई कुद्थ्यौँ हो नङ्गै हो नि।
पहिला हो 7-8 वर्षसम्म खाली खुट्टा पनि पो हिँड्ने थियो त पहिला त।
अनि त्यहाँदेखि पछाडि चाहिँ गर्छ नि कटु लाउनु थाल्यो, कटु लगाएपछि माथि भेस्ट नलाउने, कटु लगाउने नङ्गै कुदिने घाममा।
हाम्रो लाज सरम, लाज सरम केही हुँदैन थियो है।
त्यस्तो पनि गरेको हुँदैन थियो, हुँदैन थियो।
अर्काको लोभ
समय नै त्यस्तै थियो त। स्कुल जाँदा त त्यो के अरे पहिला हात्ती छाप चप्पल लाउने, पडाक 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 हिँड्नु लगाइन्थ्यो।
अँ, सिआइसी चप्पलहरू पनि लाउनु भएन।
सेसी त पछाडि निस्क्यो भाइ, त पछाडि धेरै पछाडि सेसी लाउँदा त अनि बुइ सानो पो देखेँ नि त बुइ।
एकचोटि त्यसले झापट हाने मान्छे भोक्लकै हुन्थ्यो।
अरूभन्दा पनि अझ मलाई याद छ कि त्यो के अरे हात्ती साथ चप्पल लाजी लाउनु त अचेल पाउँदैन, अहिले त पायो भने महँगो झन् पट्याक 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 पड्काएर कुदिन्थ्यो।
अँ अँ। परेले के यो पक्कै पनि हात्ती छाप नै लगाएको भनेर।
अनि त्यो हात्ती साप चप्पल लायो, अनि गोजीभरि गुच्चा बोक्यो, अनि स्कुल जाँदा गर्दा स्कुलै नगई भागेर गुच्चा दिनभरि खेल्ने।
अँ अँ
अनि जब 4 बज्थ्यो घर चाहिँ अनि स्कुलबाट आउँछ, अनि हेरेपछि यिनीहरू पछि पछि आउने, त्यस्तो गरिन्थ्यो।
अँ अँ। ए तेरिका, स्कुलमा त तपाईँहरू झुम्रे बलहरू पनि धेरै चेताउनु भयो अरे।
त्यो पनि खेल्यो। त्यो झुम्रे बल खेल्दाखेरि मेरो नम्बर एउटै खाली छैन।
झुम्रे बल फेरि अर्को पलायो अनि फेरि एक दिनदेखि खेल्यो।
हान्ने कहाँ त्यो पलाउने, त्यो थाङ्नाले बेरेर हुन्छ कि बाँधेर हुन्छ, हान्ने हो नि त।
गाउँघर त अहिले अब के गर्नु, पहिला जस्तो छैन, त्यो बालापन जस्तो बर्बाद छ गाउँ। उता डाँडा हेऱ्यो जङ्गल, उता धान रोपेको ठाउँहरू हेऱ्यो अलैँची घारी, हैट सबै स्यालको रजै भएको छ नि हौ अहिले त, विरक्त छ नि अहिले।
अहिले चाहिँ के भन्दा भाइ, अस्ति मैले मम्मीलाई फोन गरेको थिएँ, मम्मीले भन्नु अब युवा केटाहरू सबै अब विदेशतिर, यहाँ भनेको मलाई पनि जाने पनि छैन हौ भन्दै हुनुहुन्थ्यो।
हैत्तेरिका साह्रै।
यसो सम्झिँदा त कस्तो बिराउनु।
अहिले गाउँघरै जस्तो पो, ए गाउँघरमै ठिक जस्तो पो लाग्छ है यसो विचार गर्दा।
गाउँघरमा यस्तो हुन्छ हौ भाइ, अलिकति चाहिँ के भन्दाखेरि बेरोजगार भएर मात्रै हो।
ओहो।
यसो कामसाम भयो, यसो त्यति ठुलो सेलरी पनि चाहिँदैन कि, अब गर्ने बाटो हो भने चाहिँ अब कामै छैन गाउँघरमा। अहिले फेरि एकजना साथीहरू रह्यो भने त्यही गाँजा खाएर धतुरो खाएर बिग्रेको बस्छ त्यस्तै।
अब पहिला जस्तो हामी जस्तो दुःख गर्दैनन्। अब घाँस काट्नु पर्थ्यो, दाउरा खोज्नु पर्थ्यो,
त्यस्तो काम त कति गर्यो, त्यो त इजी हो।
अनि ढुङ्गा बोक्नु पर्थ्यो, अब अनि भएन मल बोक्नु पर्थ्यो, कुटो कोदालो गर्नु पर्थ्यो।
मलाई अरू काम चाहिँ के भन्दा भाइ सबै गर्छु, तर यो धान गोड्ने र मकै के अरे कोदो गोड्ने चाहिँ गर्दिनँ थिएँ म।
हजुर। काटेर काटेर बर्बाद गर्थ्यो है, काटेर काटेर हात काटेर पास।
अब म चाहिँ फेरि सिपालु ठ्याक्क अब डोरालाई परेर खेलिरहेको थिएँ। हाम्रो फेरि अब गाउँघरमा सबै बाहुन गाउँ हो, अनि उनीहरूलाई चाहिँ फेरि लाठी चाहिने, मलाई चाहिँ फेरि रोपा र यो के अरे धान गोड्ने र कोदो गोड्ने चाहिँ पहिल्यै बनाइराख्थेँ।
हजुर हजुर। अँ
फेरि त्यो मारामार भएकोलाई पाइँदैन भने परेर लगाइदिइराख्यो भने आउनुपर्छ, त्यस्तो चाहिँ गर्थेँ।
अँ। बाध्यता बाध्यता हो नि एउटा होइन, ठक्कै पर्म खेल्नु पर्ने।
अझै त्योभन्दा पनि पहिला चाहिँ के थियो भन्दा भाइ, यो असार साउनमा धान निकाल्नु अनि धान रोप्नु यति थियो भने आमामामामा साथीभाइ नभए सबैको मारामार हुन्छ,
हजुर हजुर। पैसामा त मान्छे नआउने,
पाउँदैन नि कहाँ, सबै सबै आफ्नो व्यस्त हुन्छ।
पैसामा त छैन। पर्म लगाइसकेपछि त त्यसका बाजे आएन भने भोलि कोदाली बोकेर ओइ तेरो तेरो ढाड सेकाउनु पर्ने हो भनेपछि
त्यो भएपछि कोदालोको भिडले फेरि धान सेकाउँ कि आउँछस्
अँ, त्यस्तो हुन्थ्यो। बिमार भन्न पनि पाइएन नि त्यो दिनमा त फेरि।
होइन हेर्नु सक्छ। यस अब पाहाडतिर त्यही हो, असार साउनमा चाहिँ मेरो त यस्तो खुट्टाहरू यहाँदेखि उँधो त सबै पिल्सेको हुन्थ्यो। तल हाम्रो खोला खेत हो, बालुवाले हुन्छ, घाँसहरू यस्तो हुन्छ, काँसको घाँसहरू काटिदिन्छ।
ए बलुवाले होइन? ए ल ल ल, ठिकै छ हौ। अब हामी युवाहरू सबै अब फर्केर चाहिँ अब आफ्नै गाउँघरमा खेती किसानहरू अर्ग्यानिक सागसब्जीहरू खानु पर्यो।
भन्दा पनि अहिले त बिजोग रहेछ हौ, तिन चार ठाउँ थियो अब खेतहरू, त्यो खेतहरू सबै अहिले बाँझै।
हजुर हजुर।
अब दाइहरू पनि अब आफ्नै व्यवहारतिर लाग्न थालेको, अब भाइ पनि व्यवहारतिर, अनि म मात्रै अहिले चाहिँ यसो फ्रिडम भएर बसेँ।
ए ठिक छ ठिक छ, एक सौको एक भोग नै ठिक छ। यो बिहे गर्नु हुँदैन है, बिहे गऱ्यो भने त मान्छे समुद्रमा फस्यो।
अब बिहे गर्नु हुँदैन, गर्नुपर्छ, तर अलिकति सोचेर विचार गरेर गर्दा राम्रो।
बरु पछि विचार गरेर आफ्नो आफ्नो एउटा हुन्छ नि, एउटा केही हुनु पऱ्यो क्या एउटा।
बिहे भन्ने चिज होइन बार बार गर्ने होइन, एकचोटि गरेपछि भविष्य
हो नि है। अँ त्यो
पार्टनर हेर्नुपर्छ, पार्टनर कस्तो पाइन्छ।
हो, त्यो चाहिँ हो हुन चाहिँ।
पार्टनरले अब साथ दियो भने अब दुःख सुखमा यसो साथ, दुईजना चाहिँ मिल्नै पर्छ एउटा कुरो चाहिँ।
हो, त्यो भयो भने चाहिँ राम्रो।
दुईजना मिलेन भने अब त्यही घर परिवार बिग्रिन्छ। मिल्यो भने त जस्तो दुःख सुख है जहाँ जिन्दगीमा दुःख मलाई कति आउँछ कति जान्छ, भाग्नु चाहिँ हुन्न, गर्ने बढ्ने हिँडेको बाटो चाहिँ पारै गर्ने क्या।
गाह्रो छ अचेल, यतिखेरको त गाह्रो छ।